नमस्ते, म ड्यान परियार। पछिल्लो समयका कार्यक्रममा जस्तै आज पनि म विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। हामीले जीवनकालमा विभिन्न मानिसहरूसँग सङ्गत गर्दछौँ, त्यसै गरी कैयौँ व्यक्तिहरूसँग मिलन एवं बिछोडको पीडा भोगेका पनि छौँ। आज विज्ञान र प्रविधिका कारण हामी एक निमेषमा नै बिछोडिएका व्यक्तिहरूसँग संवाद एवं सूचनाको आदान प्रदान गर्न सम्भव भएको छ। सामाजिक सञ्जालका कारण आज विश्वको अर्को कुनामा रहेका आफन्त एवं मित्रहरूको तस्बिर, सूचना, समाचार इत्यादिको आदान प्रदान क्षणभरमै नै सम्भव भएको छ। तर सामाजिक सञ्जालका सकारात्मक प्रयोगको तुलनामा नकारात्मक सूचना, समाचारहरूले जीवनमा हरेक सम्बन्धलाई कलुषित बनाएको यथेष्ट उदाहरणहरू छन्। सामाजिक सञ्जाललाई मिडियाको माध्यमको रूपमा विभिन्न मिडिया हाउसहरूले प्रयोग गरेका छन्। त्यसै गरी सामाजिक सञ्जाललाई नै मिडियाको माध्यमको रूपमा प्रयोग गरेर समाचार, सूचना एवं विभिन्न विषयमा बहसहरू पनि हुने गरेका छन्। तर त्यस सूचनाको सत्य तथ्य एवं विश्वसनीयताको आधारहरू त्यति पाउन सकिँदैन। सामाजिक सञ्जालमा प्रकाशित भएका सूचनाहरू जसलाई जे मन लाग्यो सनसनीखेज शीर्षक राखी त्यसको खेती गर्ने जमातहरू च्यासहरू उम्रिएका छन्, जसका कारण परिवार समाजमा विसङ्गति र विकृतिका कारण विखण्डनको गतितिर क्रियाशील छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। यस्तो संवेदनशील समयमा पनि सामाजिक सञ्जालमा नाना थरीका तथ्यविहीन विभिन्न समाचारले आम मानव समुदायलाई नै त्रसित बनाएको छ। त्यसैले आजको यस समसामयिक विषयको मन्थन कार्यक्रम एकतामा सामाजिक सञ्जाल र त्यसले आम मानव जीवनमा पारेको असरको विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। यस मन्थन कार्यक्रमले कुनै पनि एक व्यक्तिको सोचमा थोरै मात्र भए पनि सामाजिक सञ्जाल र त्यहाँ प्रकाशित हुने सूचनाको सन्दर्भमा जागरुक बनाएको खण्डमा कार्यक्रमको औचित्य पुष्टि हुनेछ। पाउनु समसामयिक विषयको मन्थन कार्यक्रम एकतामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मसँग आज अतिथि महोदयहरू हुनुहुन्छ श्री नरेश सेन, उपाध्यक्ष एनएनआरएनए, साहित्यकार एवं समाजसेवी अबुधाबीबाट, श्री श्याम संकल्प, चलचित्रकर्मी काठमाडौँ नेपालबाट र सामाजिक अभियन्ता एवं ब्याङ्कर्स धिरेन्द्र पन्त भैरहवा नेपालबाट। धीरेन्द्रजी नमस्ते।
नमस्कार, सरी है अलिकति लेट भयो यो टेक्निकल प्रब्लमले।
नेपालीको समय त्यही त हो नि भन्छन् क्यारे।
समय म चाहिँ नि अलि समयको एकदमै ख्याल गर्ने मान्छे नै हुँ है। ब्याङ्कमा तपाईँको एकदम टाइममा सार्पली छिर्नु पनि यो औँला थिचेर टाइममा गएन भने फेरि भित्र छिर्न नपाइने थियो नि त पहिले।
सही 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 सही, ग्रेट। मिडिया र सामाजिक सञ्जालले आजको युगमा यो समयमा विभिन्न किसिमका छरपष्ट पारेर समाचार प्रसारण गर्ने गर्दछन्। त आदरणीय धीरेन्द्रजी, म तपाईँलाई पहिलो प्रश्न सोध्न चाहन्छु, मिडिया र सामाजिक सञ्जालको सम्बन्ध के छ?
अब मिडिया र सामाजिक सञ्जाल भनेको यो वास्तवमा नङ र मासु नै हो दानजी, किनभने बेसिकल्ली नङ र मासुको जुन एउटा चाहिँ नि भनौँ न परम्परागत हिसाबले हामीले सोध्ने हो भने नङ बिना मासु पनि रहन सक्दैन र मासु बिना यो नङको कुनै औचित्य हुँदैन। त्यस कारणले यो दुइटैको महत्त्व त्यत्तिकै छ र मिडियाको एउटा पार्ट पनि हो सामाजिक सञ्जाल। र अहिलेको सिचुएसनमा यो कोभिडले सिकाएको कुरा के हो भन्दाखेरि यो एउटा लेसन पनि हो कि यो जुन सामाजिक दूरी या फिजिकल दूरीको कुरा आइरहेछ नि, जस्तो कि हामी अहिले फिजिकल पनि दूरी हो नि त। You are in Dubai, I am in Nepal, होइन? म काठमाडौँमा छु अहिले। दानजीले भैरवा भन्नुभयो, भैरवा मेरो जन्मभूमि कर्मभूमि, तर म अहिले काठमाडौँमा छु दानजी, म भैरवाबाट आइसकेको हो। यो लकडाउनमा 3 महिना म कसरी भैरवा बस्नु पर्यो त्यो अब राज्यले पनि घरबाट ननिक्लिने भन्ने एउटा आदेश थियो, WHO को पनि एउटा चाहिँ हामीले मान्यता मान्नै पर्यो। त्यस कारणले यो सामाजिक सञ्जाल र बेसिकल्ली मिडियाको प्रोपोर्सनेट रिलेसन भनेको बेसिकल्ली यो सोसियल डिस्टेन्सिङ र फिजिकल डिस्टेन्सिङ र कोभिड चाहिँ नि एउटा आधार बनेर आएको छ र यसको ठुलो महत्त्व छ दानजी।
श्यामजी, तपाईँको बुझाइ।
सारमा अहिले मिडिया भनेको एज अ होल फ्यामिलीलाई चाहिँ नै जनाउँछ भने यो यसले चाहिँ सामाजिक सञ्जाललाई भने सामाजिक सञ्जाल भन्नाले चाहिँ एउटा परिवारको सदस्यको रूपमा लिँदा हुन्छ, किनभने सामाजिक सञ्जाल निश्चित मिसन, निश्चित उद्देश्यलाई प्रयोग गर्ने गरिन्छ। जस्तो आज तपाईँले जुन माध्यम प्रयोग गरिरहनु भएको छ यो वास्तवमा सामाजिक सञ्जाल मार्फत हुने एउटा पक्ष हो। तर एज अ मिडिया भन्दाखेरि हामी त्यो चाहिने न्युज पेपरदेखि लिएर हामी के अरे रमाइला इन्टरटेनमेन्टका समाचारहरू, न्युजहरूदेखि लिएर जानकारीदेखि लिएर स्वास्थ्य क्षेत्रदेखि लिएर विज्ञान क्षेत्रदेखि लिएर सबै सूचनामूलक सबै क्षेत्रलाई हामी त्यसलाई मिडिया भनेर सम्बोधन गर्न सक्छौँ। पृथ्वी र देश भने जस्तै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन सर? मेरो विचारमा सायद यसको व्याख्या यसरी नै हुनसक्छ। बाँकी कुरा त अब यसको प्रभावहरूको बारेमा चाहिँ मिडिया आफैमा सचेत बन्ने एउटा माध्यम हो, होइन? त्यसले विभिन्न सेक्टरमा चाहिँ नै काम गर्न सक्छ। वास्तवमै आज भन्ने हो भने मिडिया बिना मान्छे डेमोक्रेसी भन्छ, डेमोक्रेसी भनेको वास्तवमा खान लाउन र बस्न बाहेक मान्छेले अर्को जे जे कुराहरू सोध्छ ती सबै कुराहरू चाहिँ वास्तवमा मान्छेको जीवनमा अत्यावश्यक कुराहरू हो, नलेजको कुराहरू हो। यी सबै कुराहरू चाहिँ मिडिया अन्तर्गत पनि राख्न सकिन्छ जस्तो लाग्छ मलाई। वास्तवमा दाल भात तरकारी पछिको अर्को जीवनको महत्त्वपूर्ण अङ्ग मिडिया भएको छ, यसरी बुझ्न सकिएला सायद।
ओके, नरेशजी यहाँलाई
हजुर, सर्वप्रथम त म हजुरलाई धन्यवाद टक्र्याउँछु अनि हाम्रो श्यामजी अनि धीरेन्द्रजीसँग चाहिँ परिचित हुन पाइयो, यो अवसरको लागि हजुरलाई धन्यवाद अनि हजुरहरू सम्पूर्णलाई नमस्कार, दर्शकहरूलाई पनि नमस्कार।
धन्यवाद।
अब जसरी चाहिँ सरहरूले भन्नुभयो मिडिया अनि त्यस पछाडि सोसल मिडिया। अब मिडिया भने यो वर्ड छ नि, यसलाई नै हेरौँ। मिडिया भनेको मिडियम होइन, यहाँदेखि त्यहाँसम्म लाने एउटा मिडियम हो।
सही,
अब जुन हाम्रो चाहिँ ढुङ्गे युगदेखि अहिलेसम्म हेर्दाखेरि सबैभन्दा बढी चाहिँ इफेक्टिभ हुने चिज भनेको के हो भन्दाखेरि कम्युनिकेसन। गुफामा चाहिँ कसैले चित्र बनायो, उसले केही भन्न चाह्यो भने अब त्यो भनाइ चाहिँ अब पहिले चाहिँ पेपरबाट भनिन्थ्यो, कागजमा लेखेर भनिन्थ्यो भने अहिले विद्युतीय तरङ्गको माध्यमबाट जुन भनिन्छ त्यसकारण त्यसलाई चाहिँ मिडिया भनेर भनिएको होइन। अब यसलाई चाहिँ अलिक स्पेसिफिकली अब गर्ने बेलामा चाहिँ मिडिया भनेको साधारणतया हामीले सरल तरिकाले बुझ्ने भाषामा समाचारहरूलाई चाहिँ मिडिया भनेर इन्डिकेट गरिन्छ, तर मिडिया एज अ होल माध्यम हो यहाँबाट त्यहाँसम्म इन्फर्मेसन सार्ने। अब त्यो इन्फर्मेसन कसरी सार्ने त भन्दाखेरि कतै चाहिँ अब पत्रकारिताको नाम दिएर सार्ने, कतै चाहिँ फेसबुकको नाम दिएर सार्ने, कतै लिङ्कडिनको नाम दिएर सार्ने होइन। अनि एउटा हरेक चाहिँ त्यही मिडियमलाई समाएर आफ्नो आफ्नो उपयोगिता अनुसारको जुन सञ्जाल बनाइयो त्यसलाई चाहिँ हामीले अब सामाजिक सञ्जाल भनियो। र यहाँनिर अब यो कन्फ्युजन एकदमै बढ्दो स्थितिमा छ। फेसबुकमा चारवटा लाइन लेख्दैमा अब म पत्रकार हुने कि होइन, किनभने यहाँनिर चाहिँ हजुरको इन्फर्मेसनको भ्यालिडिटी अनि रिलायबिलिटीका कुराहरू पनि हुन्छन्। त्यसकारण जुन सरहरूले भन्नुभयो त्यो त्यही नै हो होइन। अब यो ग्लोब भन्ने कि चाहिँ नेसन भन्ने होइन, त्यो नेसन त त्यही ग्लोबभित्रै हो है। त्यसकारण
अल राइट। सामाजिक सञ्जालमा धेरै सूचना अनि समाचार आउँछन्, के सबै सूचनाहरू सत्य र तथ्य हुन् त? भर्खरै नरेशजीले भने जस्तै दुईटा लाइन कसैले एकदम त्यो समाचार सुनिन्छ, त्यो आफै चाहिँ पत्रकार भन्ने ठान्दछ उसले। यो भेरिफाई नभइकन यसलाई समाचार मान्न सकिएला अथवा कस्तो तरिकाले यसलाई चाहिँ युटिलाइज गर्दै राम्रो हुन्थ्यो?
के डिफाइन्ड हुनुपर्छ अथवा के डिटरमाइन्ड हुनुपर्छ भनेको समाचार भनेको के हो होइन।
हजुर,
समाचार बिट अफ इन्फर्मेसन हो कि हो, केलाई समाचार भन्ने? अब दुई लाइनको ट्विट आउँछ अनि त्यो ट्विटलाई चाहिँ कसैले चाहिँ आधिकारिक ई पोर्टल अथवा न्युज पेपरमा लेखिदिन्छ अनि त्यो समाचार बन्छ, तर त्यो पहिले पनि एउटा समाचार थियो। अब यहाँनिर के कहाँनिर सबैले विचार पुर्याउनुपर्छ भनेर भन्दाखेरि जुन रिलायबल एन्ड भ्यालिड होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रिलायबल हुनसक्छ तर भ्यालिड नहुन सक्छ।
सही,
जस्तो हरेक 2 बजे कुनै अलार्म बज्छ भने नि
हजुर,
बज्नुपर्ने 3 बजे हो, तर यदि त्यो अलार्म 2 बजे बज्छ भने त्यसमा त कन्टिन्युटी छ नि त, त्यो रिलायबल हो। त्यो अलार्म चाहिँ बज्छ, त्यसमा रिलायबिलिटी छ, तर 3 बजे बज्नुपर्नेमा 2 बजे बज्छ भनेपछि त्यो फेरि भ्यालिड होइन होइन।
सही, सही,
त्यस्तै अब हामीसँग कुनै समय थियो जति बेला इन्फर्मेसन नभएको कारणले गर्दाखेरि हाम्रो रिसर्च अपुरो हुन्थ्यो। धेरै पनि होइन, 10 वर्ष अगाडिसम्म मात्रै कुनै रिसर्च गर्नु पर्यो भने इन्फर्मेसन नै पाइँदैन थियो, त्यसरी ढिला हुन्थ्यो भने अहिले इन्फर्मेसन यति धेरै छ कि कुन चाहिँ रिलायबल हो भने खोज्दा खोज्दै ढिला हुन्छ।
ठिक, ठिक,
ओभरफ्लो अफ इन्फर्मेसन छ अहिले होइन।
ठिक,
सही।
त्यस कारणले समाचार के हो भन्ने कुरा नै अब कन्फ्युजन हुन थालिसक्यो। What is news, what is news भने every new information is news, very simple होइन।
सही, सही,
अब त्यो प्रसारण गर्ने जुन व्यक्ति हुन्छ त्यो व्यक्ति कति रिलायबल छ, उसले कति रिसर्च गरेको छ। अहिले चाहिँ हाम्रो कस्तो भइसक्यो भन्दाखेरि मैले सबभन्दा पहिले पोस्ट गर्न पाएदेखि मेरो लाइक र सेयरहरू धेरै हुन्थ्यो। त्यो माइन्डसेट अहिले जुन डेभलप भएको छ नि, यसले गर्दाखेरि हजुरको यो सोसल मिडियामा एकदमै नकारात्मक इम्प्याक्टहरू चाहिँ बढ्दो छ।
श्यामजी,
अहिलेको प्रब्लम के हो भने अघि उहाँले उठाएको जस्तै वास्तवमा यो अहिले नेपाल सरकारले पनि र हामी सबै आम श्रोता दर्शकले पनि समाचारको विश्वसनीयतामा नै प्रश्न उठ्ने खालको स्थिति चाहिँ भएको छ। अब टेलिफोनको भरमा होरे होरे भनेको भरमा नै समाचार कलेक्सन गरेर त्यो घटना घटेको 5 मिनटमा चाहिँ समाचार चाहिँ सम्प्रेषण गर्ने चाहिँ कम्पिटिसनले गर्दाखेरि समाचारको चाहिने वास्तविक त्यसको चाहिने धरातल, प्रमाणीकरण, स्रोत यी सबै कुराहरूको चाहिने आधार चाहिँ स्पष्ट नहुँदै समाचार आउनाले कतिपटक नचाहेर पनि पत्रकारहरूले चाहिँ त्यसलाई गलत ढङ्गले व्याख्या गर्नुभएको छ। अब अहिले त हेर्नुहोस् स्थिति यस्तो छ, तपाईँ यसको प्रभाव कहाँसम्म पर्यो भने हामीले यति धेरै विश्वास गरेका किशोर नेपाल जस्ता पत्रकारहरूले भर्खरै अहिले जुन चाहिने रुकुमका घटना भयो, यति ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिने घटेको घटना समेत यस्तो किसिमबाट चाहिँ समाचारहरू चाहिँ आएको छ। तपाईँ एउटा न्युज सुन्दाखेरि यस्तो लाग्छ कि तपाईँ त्यो त आत्महत्या नै रहेछ कि जस्तो पनि लाग्छ, होइन? गएर केटाहरू त पुरै आम फालेर मरेछन् जस्तो पनि लाग्छ।
सही,
अब एकातिरबाट सुन्यो भनेदेखि वास्तवमा ओहो यति ठुलो पीडा भनेर एउटा पक्षलाई चाहिँ त्यसरी चाहिँ फेरि उत्तेजित बनाएको अवस्था छ। वास्तवमा रियल बेस्ड न्युज चाहिँ अहिले असाध्यै समस्यामा परेको छ। त्यसलाई अहिले हामीले पनि हेर्न थालिसक्यौँ कि अब यो न्युज अथवा यो ब्लग कतिको विश्वासिलो छ भनेर अझ अहिले चाहिँ नि यो सचेत चाहिँ दर्शकहरूले छुट्याउने र त्यसलाई चाहिँ नि इग्नोर गर्ने र राम्रै समाचार भन्दा पनि ती कैयौँ पटक चुकेका चाहिँ न्युज वेबसाइटहरूले चाहिँ नि अब मौका नपाउने, उनीहरूको विश्वसनीयतामाथि प्रश्न उठ्ने खालका चाहिँ समस्या आएको छ। यो चाहिँ असाध्यै ठुलो र विकराल यो मिडियालाई चाहिँ नि अविश्वासिलो बनाउने चाहिँ माध्यमको रूपमा पनि देखा परेको छ। अहिले चाहिँ त्यही भएर मानिसहरू कान्तिपुर, नयाँ पत्रिकाहरूलाई नै अनि वास्तवमा गोरखापत्रलाई नै, राससलाई नै आधिकारिक मान्नुपर्ने बाध्यता चाहिँ उनीहरूको चाहिँ नि हामी आम दर्शकको, आम श्रोताहरूको चाहिँ नि बाध्यता पनि भएको छ। किनभने त्यसको जवाबदेहिता त्यही लेभलबाट मात्रै हुने कारणले गर्दा जसले पनि सङ्कलन गरेका समाचारहरूमा चाहिँ हामीले आफ्नो धारणा बनाउन नसक्ने स्थिति चाहिँ आएको छ।
exactly
यो दुविधा चाहिँ आएको छ। यो असाध्यै नकारात्मक पक्ष हो।
exactly, thank you. Dhirenji.
Yes, या दानजी, बेसिकली यो मिडियाको रोल जुन छ नि, यो मिडियाको रोल भनेको वास्तवमा यो हरेक चिजको परिवर्तन मिडियाले नै गरेको छ। नेपालको यदि इतिहास हेर्नुभयो भने पञ्चायत पछिको जुन प्रजातन्त्र आयो 47 सालको, तत्पश्चात 2062-63 को जुन जनआन्दोलनको कुराहरू आए होइन, त्यसपछि माओवादीलाई भन्दा विस्तृत सम्झौता पनि भएर मेन स्ट्रिम पोलिटिक्समा ल्याउने काम पनि वास्तवमा मिडियाको ठुलो रोल छ होइन।
हजुर
यो रोललाई हामीले आत्मसात गरेर लानु जरुरी छ।
हजुर हजुर हजुर
आजको दिनमा हेरौँ, मिडियाकै कारण होला, मिडिया र सोसियल मिडिया पनि वास्तवमा एक्टिभ भएको कारणले होला यो कालापानी, लिपुलेख र लिम्पियाधुराको इस्युहरू यसरी अगाडि बढ्यो र सरकारलाई बाध्य भएर वास्तवमा सरकारले चाहेको पनि होला र समय अनुकूल नमिलेर पनि होला र अन्ततोगत संसदले नै पारित गरेर 2/3 बहुमतले पारित गरेर आज नेपालको नयाँ नक्सा पनि बनेको छ होइन। यो सबै रोलमा वास्तवमा मिडिया र न्युजको ठुलो योगदान छ।
हजुर
तर यति भन्दै गर्दा अघि नरेश सर र श्याम सरले भने जस्तै वास्तवमा कति न्युजहरू भ्यालिडेसनको लागि बडो इम्पोर्टेन्ट पनि छ र इमान्दारीपूर्वक त्यो कुरालाई हामीले भ्यालिडेसन गर्नुपर्छ। रुकुम पश्चिमको घटना पनि वास्तवमा त्यो एकदमै दर्दनाक घटना हो, जुन जातीय भेदभाव हुनै नहुने चिजमा वास्तवमा मिडियाले पनि त्यसमा पक्षपात नगरिकन एक भएर जे तथ्य हो, जे सत्य हो त्यही चिजलाई सम्प्रेषण गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। युट्युबरहरू पनि कस्तो भन्दाखेरि यो पैसाकै पछाडि लागेर चाहिँ नि न्युज बनाउनु हुँदैन, मेरो उहाँहरूलाई सजेसन है।
हजुर।
किनभने मैले कति युट्युबहरू हेर्छु, फर्स्ट जुन प्रेजेन्टेसन छ नि, अगाडिको प्रेजेन्टेसन यति भयानक, यति खतरा दिन्छन्, तर भित्र हेऱ्यो भने त्यो कुरा आएकै हुँदैन। अन्तमा दानजी पनि जसरी सोसियल मिडियामा अहिले इम्प्रेसिभ वेमा आउनु भएको छ, वास्तवमा हामीले पनि सत्य तथ्यलाई अगाडि बढाउन यो मिडियाको रोललाई र न्युजलाई चाहिँ सम्प्रेषण गर्दा एकदम सत्य तथ्यमा अडिग भएर जे सही हो त्यो कुरामा लै लैमा लाग्ने होइन।
धीरेनजी, राम्रो कुरा तपाईँले बिचमा मैले चाहिँ यहाँलाई चाहिँ आन्सर दिन मन लाग्यो ताकि मैले बिर्सन नसकौँ।
सरी,
मैले चाहिँ समसामयिक विषयका कुराहरू, नेपालमा के भइरहेको छ, देश विदेशमा के भइरहेको छ, नेपाली आम जनताको बारेमा के भइरहेको छ भनेर मानिसलाई सेवा गर्नु नै धेरै ठुलो कुरा हो।
हो हो,
यदि तिमीले सेवा गर्न खोज्छौ भनेदेखि तिमीले अवश्य पनि केही कुरा सिक्न पाउँछौ। Since every day I am learning something different with the different people, and that's what I want to help them as much as I can. त्यो नै हो सारांशमा भन्नुपर्दाखेरि।
या या
बाहिर म त्यस विषयमा फेरि आउँछु, तपाईँसँग धेरै कुराहरू गर्नु बाँकी नै छन्।
एकदम।
बाल मनोविज्ञानमा सामाजिक सञ्जालको असर हामी एडल्ट्सहरूले मजाले हेर्छौँ अथवा बुझ्न सक्ने पढ्न सक्ने मान्छेले हेर्छौँ र बालबालिका विशेष गरी जुन यो 12-15 वर्षका भन्दा मुन्तिरका बच्चाहरूलाई चाहिँ बाल मनोविज्ञानमा सामाजिक सञ्जालको असर के कस्तो परिराखेको छ? म जान्छु नरेशजीसँग। नरेशजी।
हजुर, यो एकदमै एकदमै डिस्कसनमा ल्याउनु पर्ने, सरोकारवालाहरूले अगाडि बसेर यसको बारेमा सोच्नुपर्ने समय आइसकेको छ। रक्सी खानको लागि 18, रक्सी किन्नको लागि मान्छे 18 वर्षको हुनुपर्छ होइन। 18 वर्ष लिमिट त्यत्तिकै राखिएको छैन, किनकि त्यो व्यक्तिले ती चिजहरू चाहिँ कन्ज्युम गर्न सक्दैन, अल्कोहल, स्मोक, अक्रम बक्रम। त्यस्तै सोसल मिडिया पनि एउटा एडिक्सन हो, यसले मान्छेलाई चाहिँ एडिक्टिभ बनाउँछ। तसर्थ यसमा वेस्टर्न कन्ट्रीहरूमा चाहिँ यी चिजहरूको बारेमा बाहिर बोल्न थालिसकेका छन् इन्टेलेक्चुअलहरू। यो एडिक्टिभ हो, त्यसकारण यसको कन्जम्सनमा पनि लिगल्ली नै लिमिटेसनहरू राख्नुपर्छ होइन। नर्सरीमा पढ्ने बच्चाले युट्युब हेर्छ, त्यसले त्यो बच्चाले कहाँ स्क्रोल गर्छ, के गर्छ, कस्तो गर्छ, केही पनि छैन होइन, केही पनि थाहा हुँदैन।
सही,
अब अहिलेको जुन यो जेनेरेसन छ नि, अहिलेको जेनेरेसन किन स्ट्रेसफुल छ? किनकि त्यो इन्फर्मेसनको कन्जम्सनको फ्लो यति धेरै हुन्छ नि, यति धेरै हुन्छ, उसले त्यो खेप्नै सक्दैन क्या। जस्तो अहिले यसलाई चाहिँ हाम्रो चाहिँ यो नयाँ जेनेरेसनहरूको डेथहरूसँग एसोसिएट गरौँ न होइन। हामी चाहिँ 18-20 वर्षको हुँदाखेरि हामीलाई बाबाआमाले कुट्दाखेरि पनि जे गर्दाखेरि पनि हामीलाई त्यो म मरिदिन्छु भन्ने शब्द हामीमा आउँदैन थियो। तर यो शब्द अहिले एकदम इजिली भनिदिन्छन् र एकदमै इजी।
एक्ज्याक्टली,
यो के को इन्फ्लुएन्स हो भन्दाखेरि यही चिजहरूबाट आएको इन्फ्लुएन्सहरू हो क्या। अनि थेक्न सक्दैन मान्छे, स्ट्रेसफुल अलिक धेरै हुनुको कारण के हो त भन्दाखेरि त्यो फ्लो अफ इन्फर्मेसन यति धेरै छ, यति धेरै छ कि थेक्नै सक्दैन।
हजुर
हामीसँग कति समय हुन्थ्यो पहिले यो मोबाइल सोबाइल नहुँदा, हेर्नु त अहिले त्यो वाट्सएप स्क्रोल गर्दा गर्दा आधा दिन गएको थाहा नै हुँदैन।
बिल्कुल सही।
अहिलेको जेनेरेसनमा एउटा चाहिँ प्यासेन्स भन्ने हुन्छ नि, पर्खिनुपर्छ, आउँछ भन्ने हुन्छ नि, त्यो एकदमै गइसक्यो। अहिले धेरै कम्पिटेन्सहरू मान्छेले लुज गरिरहेको छ होइन। सबभन्दा इम्प्याक्ट गरेको यसले भनेको सेल्फ इस्टिम, अनि त्यस पछाडि प्यासेन्स। किनभने अहिले कस्तो भइसक्यो भने क्लिक गर्यो भने इन्स्ट्यान्ट रिवार्डमा हुर्किँदैछ क्या होइन। गेम खेल्छ, क्लिक गर्छ, इमिडिएटली रिवार्ड, तर रियल लाइफमा त्यो इमिडिएट भन्ने आउँदैन नि त होइन। तपाईँले अर्गनाइजेसनहरूमा हेर्नुभयो भने नि एउटै व्यक्तिले हजुरको 2 वर्षभित्र 2-3 वटा कम्पनी चेन्ज गरिदिन्छ, किन वेट गर्नै सक्दैन। त्यो माइन्डसेट डेभलप गरेको त्यो बच्चाले अनि के एक्सपेक्टेसन गर्न थाल्छ भने रिजल्ट इमिडिएटली आउँछ होइन, यसको रिजल्ट इमिडिएटली हुन्छ, तर रियल लाइफमा त्यो हुँदैन। अनि त्यस पछाडि के, अनि त्यसले मान्छेलाई कतातिर मोड्न थाल्छ भन्दाखेरि मान्छे चाहिँ स्ट्रेसफुल हुन थाल्छ होइन। अनि भन्छ अनि मेरो एक्सपेक्टेसन नै पुरा हुँदैन, मेरो एक्सपेक्टेसन यो भएन त्यो भएन भन्ने जुन यो स्किलहरू अहिले चाहिँ यहाँबाट निस्कँदैछ। अहिलेको जेनेरेसनहरूबाट यो स्किलबाट उनीहरू चाहिँ वञ्चित हुँदैछन् यो सोसल मिडियाको कारण। त्यसकारण यतातिर चाहिँ प्यारेन्ट्सहरूले अलिक बढी ध्यान दिनुपर्छ। No, you don't get whatever you want होइन, रियल वर्ल्ड त्यस्तो हुँदैन है। अनि अहिले जिद्दी हुने जुन छ, अब डिमान्डिङ होइन, मलाई यो हुनुपर्छ हो, यस्ता खाले स्किलहरू चाहिँ हराउँदै गएको छ। यसमा चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ प्यारेन्ट्सहरू।
धीरेनजी,
Yeah, I agree with what Nareshji has told होइन। यो वास्तवमा सामाजिक सञ्जाल जुन प्रयोग गर्दा बाल मनोविज्ञानमा जुन परेको असर होइन, बेसिकली यो अहिलेको ट्रेन्ड कस्तो छ भन्दा, अब म आफ्नो घरबाटै सुरु गर्छु। मेरो घरमा दुईटा छोरी छिन्, एकजनाको उमेर 10 वर्ष, अर्कोको 5 वर्ष होइन। अब दुइटै छोरी वास्तवमा यो सोसियल नेटवर्कमा एकदमै जिद गर्छन् क्या। तर अब मैले ट्रेन्ड कस्तो बसालेको छु मेरो घरमा भन्दा, सोसियल नेटवर्क हेर्ने, तर त्योबाट एडभान्टेज पनि लिने टाइपको एउटा मैले उहाँहरूलाई एउटा दिशा निर्देश गरेको छु। त्यस कारणले यो सोसियल मिडियाले यो बच्चाहरूको मनोविज्ञानमा त्यो असर नपारोस् भनेर मैले चाहिँ नि यसलाई एडभान्टेज रूपमा पनि उनीहरूलाई, जस्तो एक्टिङको एउटा माध्यम टिकटकमा आज मेरो कान्छी छोरीले गरेको मेरो फेसबुक पेज छ धिरेन्द्र पन्त भनेर, त्यसमा पनि अपलोड गरेको छु, निकै राम्रो गरेको छिन् होइन, पहिलो प्रयास थियो उनको आज। त्यस्तै ठुलो छोरीले त यति राम्रो गर्छन् कि उनको भनौँ न त्यो एक्टिङ देखेर सबले मन पराउँछन्। तर मैले भन्न खोजेको सामाजिक सञ्जालले मनोविज्ञानमा पार्ने असर, बाल चेतनामा पार्ने असर चाहिँ नि धेरै छ। जस्तो कि उनीहरूले त्यो मोबाइल मात्रै पक्रिरहने, हेरिरहने, त्यसले आँखाको कुरामा असर पार्छ, दिमागमा असर पार्छ, रेडिएसनको कुराहरू छन्। यो यसलाई डिसएडभान्टेज पनि छ र एडभान्टेज पनि छ। यो दुइटै कुरालाई चाहिँ तौलिएर हामीले प्यारेन्ट्सको पनि एउटा गाइडेन्स पोलिसी हुनुपर्छ र सरकारले पनि जुन नीति ल्याएको छ नि, जस्तो सामाजिक सञ्जालमा जे पाए त्यही भाइरल गर्ने या त्यसले बाल मनोविज्ञानमा पनि असर पार्न सक्छ, जस्तो बच्चाहरूलाई चाहिँ नि त्यस्ता न्युजहरूले असर पार्न सक्छ, यस्ता कुराहरूलाई सेन्सराइज पनि गर्नुपर्छ। लास्टमा यो कुरा मैले जोड्दा मेरो यो कपमा कफी लेखिएको छ होइन दयानजी, मैले यो वास्तवमा हजुरहरूलाई इम्प्रेसन के भएको छ भने धीरेनजीले कफी पिइरहनु भएको छ भन्ने लाग्यो होला, वास्तवमा मैले चिया पिइरहेको छु होइन,
हजुर, ओके
मैले I'm taking T होइन, तर हाम्रो इम्प्रेसन के हुन्छ भन्दा हेर्दा कफी देखिन्छ नि त होइन। सो यो मैले के भनेको भने हाम्रो मनोविज्ञान कति असर पर्दो रहेछ त।
ओके,
एउटा कफी को ग्लासमा मैले चिया पिइरहेछु, तर हाम्रो इम्प्रेसन के हुन्छ भन्दा धीरेनजी is taking coffee भन्ने लाग्छ नि त। हो, यो चिज चाहिँ नि हामीले मनोविज्ञान दूर गर्नुपर्छ। We have to be very alert. We have to change the social science, the memorable things what inherent with the child. त्यो एकदम इम्पोर्टेन्ट छ दानजी। Thank you so much.
धन्यवाद तपाईँलाई आफ्नो विचार राख्नुभयो। श्यामजी,
सामाजिक सञ्जाल वास्तवमै अघि नै पनि हामीले भन्यौँ छलफलकै क्रममा, यसले वृद्धदेखि बालकसम्म नेगेटिभ र पोजिटिभ दुइटै खालको प्रभाव अत्यन्तै द्रुत गतिमा पार्ने गरेको छ र त्यसको असर अहिले प्रत्येक मान्छेले चाहिँ भोगिराखेको पनि छ। बालबालिकाको मनोविज्ञानमा पनि यसले दुवै खालको चाहिँ असरहरू छोड्ने गर्छ। यसलाई नेगेटिभ र पोजिटिभ रूपमा नै बुझ्नुपर्छ र यसलाई पटक्कै पनि यसको चाहिँ प्रयोगले केही पनि हुँदैन, यसलाई चाहिँ सेन्सरै गर्नुपर्छ भन्ने पनि होइन। र फेरि यसलाई हामीले लगभग अहिले फेरि गार्जेन पनि कस्तो भइरहेछ भने बच्चाहरू चाहिँ ले चाहिँ डिस्टर्बेन्स गर्छ हामीलाई, बच्चाहरू झगडा गर्छ, यो कुरा गर्छ भनेर आजकल लगभग घरमा सानो, चाहे त्यो 2-3 वर्ष 4 वर्ष अगाडिसम्म पुगेको बच्चाभन्दा माथिको 15, 16, 18 वर्षसम्म 17 वर्षसम्मको बच्चाहरूलाई यदि घरमा कोही त्यस्तो बच्चा छ भनेदेखि चाहिँ एउटा एक्स्ट्रा मोबाइल नै दिने खालको चाहिँ स्थिति छ। सानो बच्चाले आफ्नै ढङ्गले भिडियो गेम कार्टुनहरू खेल्ला हेर्ला, अनि अलि ठुलो बच्चाले युट्युबमा चाहिने उसका चाहिने मन परेका कुराहरू, ड्रेसका कुराहरू हेर्ला, कसैलाई सिङ्गारपटारका कुराहरू हेर्ला, कसैलाई एजुकेसनका कुराहरू हेर्ला, अघि सरले भन्नुभयो कसैलाई चाहिँ कलाकारितामा जाने, एउटा मनोविज्ञान बुझ्ने माध्यम चाहिँ हुनसक्छ। तर यसले चाहिँ पार्ने नकारात्मक प्रभावको बारेमा आफ्नो प्यारेन्ट्सले चाहिँ साँच्चै नै ध्यान दिनुपर्ने आवश्यकता छ। यसले पारेको इफेक्टको कुरा गर्नु छ भने त हेर्नुहोस्, हामी पारिवारिक माहौल त अहिले चटक्कै बिर्सिएको अवस्था छ। तपाईँ हामी अलिकति सहरतिर पसेको मान्छेहरूमा त झन् हेर्नुहोस्, अहिले घरमा कुराकानी हुने, गार्जेन हजुरबुवा हजुरआमाहरूसँग बस्ने, छलफल गर्ने, कुनै कुराहरूको बारेमा जानकारी लिने, सिक्ने र त्यो सृजनशीलता, त्यो मानवीय चाहिने एउटा एक किसिमको अघि नै पनि कुरा आएको थियो, बच्चालाई एक झापड हान्दा पनि बाउसँग नै फेरि टाँसिने, आमासँग नै फेरि टाँसिने खालको स्थितिबाट टाढा भएर बच्चा रिसायो भने पनि गएर ऊ आफ्नो ढङ्गले एक्लै बसेर हेरिदिने होइन। अब रिसाएको बेलामा उसको दिमागमा के के खेल्छ त्यसले नेगेटिभ कुराहरूमा लैजाने, र खुसी हुँदाखेरि, धेरै ह्याप्पी हुँदाखेरि पनि ह्याप्पी हुने रिजनहरूमा उसले अझै एक्स्ट्रा खालका गतिविधिमा संलग्न हुने खालका स्थितिसम्म आउने कारणले गर्दा त्यस्तो खालको चाहिँ अवस्था आइसकेको छ। बच्चा कति त्यो डुबेको छ होइन, त्यस्तो खालको एउटा मेन्टली चाहिँ टर्चर र त्यसको चाहिँ प्रभाव पर्ने स्थितिबाट अलि सृजनात्मक हुने गरी, बनाउने गरी चाहिँ यसको प्रयोग हुन आवश्यक छ। यसमा मेन चाहिँ डिसिप्लिनको कुरा, मेन गार्जेनसिपको कुरा चाहिँ पारिवारिक वातावरण र प्यारेन्ट्सको नै, अभिभावकको नै रहन्छ। त्यतातिर हामीले ध्यान दिन आवश्यक छ जस्तो लाग्छ मलाई।
सबैका कुराहरू सकारात्मक छन्, म एकदमै खुसी लागिरहेछ यस विषयमा कुरा गर्नु पाउँदाखेरि।
समसामयिक विषयको मन्थन कार्यक्रम एकतामा अब हामी अर्को प्रश्नमा जोड्न चाहन्छौँ। हिंसाका प्रयासका लागि सामाजिक सञ्जालको कतिको दोषी हामी ठहर मान्दछौँ? नरेशजी।
अब फेरि गलत सोसल मिडिया होइन कि त्यो व्यक्ति अथवा चाहिँ समाजले कसरी कन्ज्युम गर्छ भन्ने पनि छ है। त्यसलाई हामीले त्यहाँनिर नत्र फेरि यो सबै दोष सोसल मिडियालाई मात्रै थुपार्दा होइन, थुपार्न मिल्दैन, किनभने त्यो अब त्यो त एउटा डाडु न हो होइन। अब त्यो डाडुले चाहिँ अब के चलाउने भन्ने त त्यो युजरमा भर पर्ने कुरा हो। त्यो यस मान्छेले कन्ज्युम कसरी गर्छ, त्यो इन्फर्मेसन कसरी लिन्छ अनि त्यसलाई चाहिँ कसरी इमिटेट गर्छ भन्ने कुरामा डिपेन्ड त हुने नै भयो। तर पनि के हुन्छ भनेर हाम्रो चाहिँ जुन एउटा गाउँले उखान छ नि, आगोको छेउमा बसेपछि घिउ पग्लन्छ
हजुर हजुर, बिल्कुल सही
होइन। अब आगो नै नभए त घिउ कसरी पग्लन्थ्यो? तर पनि अब हामी यस्तो सिचुएसनमा छौँ कि हामीले यसलाई कम्प्लिटली एभोइड गर्नै सक्दैनौँ होइन।
सही।
यो पार्ट अफ लाइफ भइसकेको छ। अनि जस्तो अब सिङ्गापुरकै हेर्दाखेरि पनि ली कुवानले होइन, वेस्टर्न मिडियाहरूले चाहिँ आफ्नो कन्ट्रीभित्र इन्टर गर्न नदिने, अनि त्यस पछाडि इन्फर्मेसनहरू जुन चाहिँ चाहिन्छ, जुन चाहिँ पब्लिकको लागि चाहिने इन्फर्मेसनहरू, त्यो इन्फर्मेसनहरू मात्रै डिसेमिनेट गर्ने। अनि त्यस पछाडि अहिले अब यो डिजिटाइजेसनका, अनि त्यस पछाडि तपाईँको चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो, अटो फिल्ट्रेसनका कामहरू भए, त्यस्ता त्यस्ता चाहिँ गभर्मेन्टको साइडबाट पनि आउनुपर्छ, अनि मात्रै चाहिँ यसलाई चाहिँ के हदसम्म कन्ट्रोल गर्न सकिन्छ। नत्र भने इन्फ्लुएन्सियल मिडिया हो, मान्छे त्यत्तिकै पनि इन्फ्लुएन्स भइहाल्छ।
हजुर धीरेनजी, सामाजिक सञ्जालको प्रयोग गरेन त यी हिंसात्मक क्रियाकलाप भइराखेका छन्। तपाईँ हेर्नुहोस्, अस्ति भर्खरको घटनालाई हेर्नुहोस्, ताजा ताजा घटना छ हाम्रै आँखा अगाडि होइन। विभिन्न मिडियाले चाहिँ त्यसलाई चाहिँ प्रचार प्रसार गरेका छन्। अनि हरेक कुराहरू हामीले चाहिँ सरकारलाई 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 भन्दाखेरि चाहिँ अब सरकारले त ब्यान गरेको छ नि। There are lots of sites which is porn sites and etcetera, they close it, right? But apart from that, के सामाजिक हामीले तपाईँ हामीले युज गर्ने सञ्जाल नै दोषी त होइन? ल भन्नुहोस् त।
होइन, यस्तो छ। अब यो वास्तवमा यो सबै कुरा हामीले हेऱ्यौँ भने सामाजिक सञ्जालको जुन उत्पत्ति भयो नि, अहिले हेर्ने हो भने यो लास्ट 1.5 डिकेड जति भयो होइन, फेसबुक जसरी एक्टिभली आयो, त्यस पश्चात ट्विटरहरू आयो होइन, र वाट्सएप लगायत अब अहिले त विभिन्न किसिमका नेटवर्कहरू, सोसियल साइट्सहरू आइसकेको अवस्था छ होइन। युट्युबको जुन उपयोगिता त यति बढेको छ कि त्यसलाई हामीले, मैले अघि भनिसकेँ, त्यसलाई हामीले उपयोगिताको रूपमा राम्ररी एकदमै एडभान्टेजियस रूपमा युज गर्ने एउटा माध्यमहरू छ, जस्तो कि तपाईँले प्रयास गरिरहनु भएको छ यो कार्यक्रम होइन। यस्तो कार्यक्रमहरूको हामीले सराहना गर्नुपर्छ। अनि एउटा चाहिँ नि आफ्नो फन्डामेन्टल राइट्सभन्दा बाहिर गएर बेसिकली जति राइट्स उसलाई गभर्मेन्टले दिएको थियो नि, अघि तपाईँले भनिसक्नुभयो नि, प्रोन साइट्सहरूलाई गभर्मेन्टले नै डिएक्टिभेट गर्ने राइट्सहरू छन् होइन। इन्टरनेसनली हो यस्तो कुराहरू। जस्तो अस्ति एक्जाम्पलै तपाईँलाई दिउँ, हाम्रो माननीय जुन मन्त्री योगेश भट्टराईजी, पर्यटन मन्त्री, संस्कृति पर्यटन मन्त्री योगेश भट्टराईजीको ब्रिफिङ थियो, जुम मिटिङ थियो, जसमा चाहिँ नि 50 भन्दा बढी पार्टिसिपेन्टहरू रहेछन्। त्यहाँ चाहिँ नि उहाँको स्पिचभन्दा अगाडि एउटा प्रोन भिडियो आयो, तपाईँले न्युजमा पढ्नुभयो कि भएन, त्यो एउटा प्रोन भिडियो आयो जुन भनौँ न अलिकति त्यो दृश्य पनि एकदमै त्यहाँ बसेका जसले हेर्नुभएको थियो उहाँहरूलाई त पक्कै थाहा होला होइन, अब हामीले त हेर्न पाइएन, पछि गभर्मेन्टले त्यसलाई डिलिट गर्यो होइन रेकर्डबाट। तर यो एउटा डिसएडभान्टेज कस्तो भने पोलिटिकल्ली पनि यसलाई डिफेम गर्ने एउटा पोलिसी छ र सामाजिक सञ्जालमा विकृतिका कुराहरू जुन छ नि, त्यो विकृति वास्तवमा ल्याउने भन्ने कुराहरू यो प्राइभेसी पोलिसीभन्दा बाहिर गएर आफ्नो एडभान्टेज बढाउने र अनड्यु एडभान्टेज लिने यस्ता सोसियल नेटवर्किङ साइट्सहरूलाई विशेष गरी एउटा पोलिसी बनाएर, जस्तो राज्यले पनि अहिले पोलिसी बनाउँदैछ, जस्तो कि अघि नरेशजीले भनिसक्नुभयो, सिङ्गापुरको एउटा इक्जाम्पल दिनुभएको थियो। सिङ्गापुर कसरी सिङ्गापुर बन्यो, टेक्नोलोजिकल्ली उनीहरू किन विश्वमै एकदमै अग्रणी भयो र त्यति सानो कन्ट्री कसरी डेभलप भयो। इजरायल हेर्नुहोस्, त्यति सानो कन्ट्री, एउटा मरुभूमि कन्ट्री कसरी डेभलप भयो भन्दा यो एउटा सोसियल नेटवर्क या भनौँ टेक्नोलोजीलाई अप्टिमम युटिलाइज गरेकै कारण यी कन्ट्रीहरू अगाडि बढेको हो होइन। टेक्नोलोजीमा जसले एडभान्टेज रूपमा लिएर, जसले गभर्मेन्टको प्राइभेसी पोलिसीलाई मान्यता राखेर अगाडि बढ्छ, त्यो देश वास्तवमा अगाडि बढ्छ। हाम्रो जस्तो देशमा यो सोसियल साइट्सहरूलाई अविच्छिन्न रूपमा चलाउन दिने र जे मन लाग्यो त्यही हाल्ने र सामाजिक वितृष्णा जागृत गराइदिने, मान्छेलाई हो कि हो बनाइदिने, सही कुरालाई पनि गलत बनाउने यो प्रवृत्तिलाई रोक्नुपर्छ ड्यानजी।
Thank you so much Dhirenji. Shyamji,
Okay, वास्तवमा यो अहिले लगभग कति 2/3 टाइम चाहिँ हामीले मिडियाकै बारेमा छलफल गऱ्यौँ। यो तपाईँले अहिले राखेको जुन टपिक्स हो, यो दिनादिन बढिरहेको हिंसात्मक क्रियाकलाप भनेको, यो हिंसात्मक क्रियाकलाप मिडियाबाट धेरै पक्षबाट भएको छ। अहिले सरहरूले उठान गर्नुभएको विषयहरू नै कोट्यायो भने पनि वास्तवमा अहिले हामीले सोच्यौँ, सायद नजिकबाट बुझ्दाखेरि हामीले झट्ट हेर्दाखेरि यो शारीरिक रूपमा हुने हिंसा, कसैको मृत्यु, कसैको हत्या हुनसक्छ, तर यसको यो चाहिने आर्थिक रूपमा पनि क्राइम हिंसा गरेको छ। हेर्नुहोस्, सांस्कृतिक रूपमा त्यही ढङ्गले चाहिने कसैको संस्कृतिमाथि नै प्रहार गरेर त्यसको चाहिँ ठुलो चाहिँ उत्तेजना फैलाउने काम गरेको छ। धार्मिक रूपमा भन्नुहुन्छ भने हामी अहिले त संसारभरि यसरी भाइरल भएर लागेको छ कि अहिले मान्छेहरू एकाएक अगाडि अगाडि बसेर चाहिँ झगडा गर्नुपर्ने स्थिति नै छैन। मिडिया मार्फत नै धार्मिक युद्ध हुन सक्ने स्थिति आइसक्यो, होइन? त्यसै गरी राष्ट्रियताको सवालमा जुन हिंसा भएको छ, वास्तवमा यो त हरेक देशले सेन्सरसिप गर्नै पर्ने विषय किन बन्यो भने अहिले नेपालमा हेर्नुहोस्, यदि यो मिडियालाई राम्रोसँग कन्ट्रोल गर्न सकेन भने मान्छेमा एउटा उत्तेजना यसरी पलाउन सक्छ, त्यो मान्छेले नसोचेको घटनाहरू घट्न सक्छ। त्यसको चाहिँ भर्खरै एउटा चाहिँ सामान्य रूपमा बुझ्ने हो भने नेपालको झन्डा चाहिँ जलाएको एउटा दृश्य अहिले नेपालमा पनि भाइरल भयो, होइन? अस्ति भर्खरै चाहिँ अमेरिकामा कालालाई चाहिँ एउटा चाहिँ गोराले घाँटीमा अठ्याएर मारेको घटना चाहिँ असाध्यै ठुलो भाइरल भयो र त्यसले अहिले अब यो संसारलाई नै हल्लाउने खालको चाहिँ नि एउटा युएसए जस्तो मान्छे के अरे देशमा चाहिँ नि त्यहाँको राष्ट्रपतिले नै सुरक्षित भएर बस्नुपर्ने स्थिति ल्याइदियो। वास्तवमा यदि त्यो मिडियाले त्यसलाई सही ढङ्गले मात्रै गरेको भए यति ठुलो त्यसको धेरै नेगेटिभ पक्षहरू थिए होलान्। राष्ट्रियताको सवालमा पनि हाम्रो नेपाल जस्तो देश, चाइनाले जसरी अघि सरले भन्नुभयो, चाइनाले वास्तवमा अहिले होइन, यो सायद मेरो विचारमा लाग्छ 50 सालतिर नै एउटा यो याहुबाट चौतारी भन्ने च्याट चल्ने गर्थ्यो। हामी भर्खर चाहिँ त्यसमा प्रवेश गरेको अवस्था थियो। त्यो यहाँबाट ट्री टिबेट भनेर चाहिँ त्यो चाइनाको चाहिँ झन्डामा एउटा चाहिँ मान्छे गएर चाहिँ पिसाब गरेको चाहिँ त्यस्तो जाँदै पिसाब गर्दै गर्ने त्यो झन्डामा त्यस्तो खालको ब्लगहरू चाहिँ बनाउँथ्यो। त्यसलाई उनीहरूले यति ठुलो बनाएर चाहिँ प्रचार गर्यो कि त्यो अहिले जस्तो फेसबुकमा जसरी हामी जुममा चाहिँ कुरा गर्छौँ, यहाँ साइडमा त्यो आइरहने त्यस्ता ब्लगहरूलाई चाइनाले अहिले होइन त्यति बेलादेखि नै ब्लग गर्दै आएको हो। नेपाल सरकारले पनि वास्तवमा त्यस्तो गरेको छ, तर त्यसको इफेक्ट चाहिँ फेरि कुनै न कुनै रूपमा प्रयोग हुने गरेको छ। यो हिंसाको लागि भन्ने हो भने त अहिले भर्खरै इन्डियाको चाहिँ कलाकारलाई जुन ढङ्गले उनको मृत्यु भयो, त्यो एउटा छटपटिएको सिन यसरी भाइरल भयो, मान्छेहरू त्यो उनको फ्यानहरू त त्यो सिनहरू हेरेर उनको त्यो सबै कुराहरू चाहिँ मिडिया मार्फत आत्महत्या समेत गर्ने खालको केस आयो।
धन्यवाद तपाईँलाई श्यामजी। करेन्ट सिचुएसनमा हामीले धेरै समाचारहरू हेर्ने गर्छौँ, धेरै कुराहरू पढ्ने गर्छौँ। सोसियल मिडिया मात्र नभइकन विभिन्न तरिकाका चाहिँ सञ्चारका माध्यमहरूबाट तपाईँहरू यस विषयमा जानकार हुनुहुन्छ। यसमा पनि विशेष गरी धीरेन्द्रजी, तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु मैले, नेपालको भूमि, मिचिएको भूमिलाई चाहिँ नि फिर्ताका लागि सरकार एकातिर दौडिराखेको छ, जनता एकातिर दौडिराखेका छन्, आम मान्छेहरू यसरी नै भौतारिराखेका छन् र आफ्नो पक्षबाट अनेकौं कुराहरू, अनेकौं प्रस्तावहरू र अनेकौं समाचारहरू लेखिराखेका छन्। यस विषयमा सत्य तथ्य कुरा के हो?
Thank you डानजी। मेरो आफ्नो एक्सपिरियन्समा मैले एक दुईवटा यो विषयमा एउटा मिडियामा पनि जाओस् भन्ने कुराले मैले एउटा न्युज सम्प्रेषण गरेको थिएँ। मैले यो जुन लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा यी इनहेरिटेन्ट जुन क्रिएटिभिटी या भनौँ न हामी भित्र भएको अविच्छिन्न एउटा इनहेरिटेन्ट ट्यालेन्टलाई कसरी अगाडि ल्याउन सकिन्छ, यो सरकारले पनि सोच्नु जरुरी छ। यसमा यो विषयमा कोही प्रतिपक्ष कोही विपक्ष छैन, यसमा सबै पक्षै पक्ष हो। किन भन्दा यो हाम्रो भूमि हो, सर्वप्रथम नेपालको भूमि हो भन्ने कुरा मान्यता राखेर सर्वपक्षीय बैठक राख्नुपर्छ, एउटा राउन्ड टेबल कन्फरेन्स हुनुपर्छ भनेर मैले विगतदेखि भन्दै आएको हो यो विषयमा। हुन त हामी एउटा सामान्य नागरिक हो, हाम्रो सम्पूर्ण कुरा माथिसम्म पुग्न सक्ला नसक्ला आफ्नो ठाउँमा छ, तर यसमा मेरो चार पाँचवटा कुरा छ, म पोइन्ट वाइज भन्छु। म एउटा उदाहरण पेश गर्छु। यो करिब 8 डिसेम्बर 1998मा, 8 डिसेम्बर 1998मा भैरवाको एकजना मित्र प्रख्यात बन्जाडे, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, र उहाँ एउटा पत्रकार पनि हुनुहुन्छ र एडभोकेट पनि हुनुहुन्छ। उहाँको एउटा एडभोकेसी कस्तो थियो भन्दा प्रख्यातजीको, उहाँले 7 डिसेम्बर 1998मा उहाँले कालापानी भ्रमण गरेर आएपछि युएनलाई, तत्कालीन महासचिव कोफी अनान हुनुहुन्थ्यो त्यति बेला, कोफी अनान सरलाई पत्र पठाउनु भयो र युएनबाट एउटा पत्रको उत्तर त्यति बेला अलमोस्ट 1999 जनवरी 13मा, जनवरी 13 1999मा उत्तर आयो। एसिया पेसिफिक रिजन हेडले पठाउनु भयो कि त्यसमा स्पष्टसँग अङ्ग्रेजीमा लेखिएको रहेछ कि नेपालले यदि यो कुरामा इन्ट्रेस्ट दिन्छ र नेपाल गभर्मेन्टले यदि डायलग गर्न भन्छ भने नेपाल गभर्मेन्टले भन्नु पर्यो अनि युएनले मिडिएट गर्न सक्छ इन्डिया र नेपालको बिचमा, अर एल्स इन्डियालाई हामीले डाइरेक्टली एप्रोच गर्न सकिँदैन। यो शब्द लेखेर यो रेकर्ड उहाँसँग अहिले पनि छ र नेपालको 2000 लगभग लगभग 62-63 पछिको सम्पूर्ण प्रधानमन्त्रीहरू सम्माननीय केपी शर्मा ओलीजीलाई चाहिँ भेट्ने मौका पाउनु भएको छैन। उहाँ बाहेक पूर्व प्रधानमन्त्री शेरबहादुरजी, डाक्टर बाबुराम भट्टराईदेखि लिएर सम्पूर्ण प्रधानमन्त्री, यहाँसम्म कि अहिलेको परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीजीलाई पनि भेटिसक्नु भएको छ। उहाँले नै बोलाएर करिब करिब 6-7 महिना अगाडि जानुभएको थियो, काठमाडौँ आउँदा मलाई पनि भेट्नु भएको थियो र रवि लामिछानेजीले सिधा कुरा जनतासँगको कार्यक्रममा उहाँलाई 5-7 मिनट बोल्न पनि दिनुभएको थियो त्यति बेला। र उहाँको यो कुरालाई विश्वव्यापी रूपमा वास्तवमा प्रचार गरिनुपर्ने र यो कुरा, यो दस्तावेजलाई पूर्व प्रधानमन्त्रीहरूले किन वास्तवमा हेर्नु भएन, किन यो कुरामा हामी कमजोर भयौँ, पहिलो मेरो क्वेसन उहाँहरूलाई त्यो छ। सेकेन्ड मेरो क्वेसन के भन्दाखेरि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जब प्रधानमन्त्री हुनुभयो तेस्रो दिनमा रौतहट भिजिट जाँदाखेरि उहाँलाई रौतहट डाक्दाखेरि प्रख्यात बन्जाडेजी रौतहट पुगेर उहाँलाई 10 मिनट ब्रिफ गर्नुभएको र बेलुका डिनर पार्टीमा पनि यो कुरा उठान गर्नुभएको र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले पनि त्यति बेला प्रधानमन्त्री हुँदा यो कुरा म बहसको रूपमा अगाडि बढाउँछु भन्नुभएको। अब यो दस्तावेज एउटा छ भने अन्य दस्तावेजको कुराहरू त हामीले विगतका दिन सुगौली सन्धिदेखिका कुराहरू र विभिन्न मिडियामा आएका बहस कार्यक्रम मार्फत विभिन्न महानुभावहरूले दिनुभएको उदाहरणहरू हामीले सुनिसकेका छौँ। अब म यो विषयमा एउटा सानो कुरा राख्न चाहन्छु जुन अन्तर्राष्ट्रिय रूपमा हामी कसरी अगाडि बढ्न सक्छौँ। लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालकै हो। यो हामीले नेपालीले त सम्पूर्ण 3 करोड नेपालीको यो रोदन, यो भनाइ, यो एकमत मैले भनिहालेँ अघि, हामी कोही पनि विपक्षमा छैनौँ। यस कारणले मैले के उदाहरण पेश गर्छु भने अब हामी डायलगमा जानुपर्छ। मेरो अर्थ के हो भन्दाखेरि हामीले फकाउ कूटनीतिको रूपमा यसलाई लिनुपर्छ। अहिले भारतको सरकार बीजेपीको सरकार हो, एउटा हिन्दुत्व पार्टी बोकेको सरकार हो। हामीले कोही हिन्दुत्व बोकेको एउटा कुनै युवा हुन सक्छन् नेपालमा, कोही व्यक्ति हुन सक्छन्। अर्घाखाँचीमा एउटा नारायण खनालजी भन्ने हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई नेपाल गभर्मेन्टले, प्रख्यात बन्जाडेजी जस्तो व्यक्तिलाई, यी सामाजिक अभियन्ताहरूलाई मौका दिउँ। हामी युद्ध गरेर भारतसँग सक्दैनौँ। यो मनगढन्ते कुरा गरेर वीर गोर्खालीको नाम लिएर हामीले त्यो एग्रेसिभपन ल्याउनु जरुरी छैन। अहिले 21औं शताब्दीमा जसरी विभिन्न देशहरूले 20% आफ्नो टोटल जिडिपीको खर्च नै शस्त्र अस्त्रमा खर्च गर्छन्, हामी त त्यो अवस्थामै छैनौँ। हाम्रो इकोनोमी जिडिपी यति लो छ होइन, हाम्रो 25% त माइग्रेन्ट वर्करबाट चलेको देश होइन। आज माइग्रेन्ट वर्करको अवस्था हेर्नुहोस् होइन, विदेशमा कर्मभूमिमा काम गरेका ती श्रमजीवी नेपालीहरूले गर्दा नेपाल चलेको देश हो। वास्तवमा सम्मान गर्छु म ती सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण नेपालीहरूको वास्तवमा हामीले कुरा गर्ने नि यो फकाउ कूटनीति मेरो एउटा अवधारणा हो र यही अवधारणामा हामीले गएर विभिन्न इभिडेन्सहरू, प्रुफहरू दिनुपर्छ।
श्यामजी,
ओके, हजुर सर, म अहिले अब धेरै पाटोहरू अलिकति अन्तर्राष्ट्रिय स्तरबाट पनि भएका केही नर्म्सहरू र त्यसका पक्षहरूको बारेमा, त्यसका प्रावधानहरू, त्यसका तरिकाहरूका बारेमा धिरेन्द्र सरले राखिसक्नुभयो। त्यसको लागि चाहिँ उहाँप्रति म पुरै सहमत छु। धेरै घटनाक्रमहरू, धेरै खोलाहरू बगे नेपालको इतिहासमा। 1816देखि अहिले गणतन्त्रसम्म आइपुग्दा हामीले धेरै खालका सरकारहरू भोग्यौँ। वास्तवमै यी कुराहरू कुनै न कुनै रूपमा राजा महेन्द्रको पालादेखि नै नउठेको चाहिँ होइन। राजा महेन्द्रको पालामा पनि यसको चर्चा नभएको चाहिँ रहेनछ। इतिहासले देखाइराखेको छ, राजा महेन्द्रको पालामा पनि यी कुराहरू उठेका थिए। कहिलेकाहीँ शत्रुले पनि कुनै विषयहरूलाई चाहिने त्यही ढङ्गबाट स्थापित गराउनको लागि उसको प्रहारले पनि चाहिने भूमिका खेल्दो रहेछ। देश यति बेला जसरी एक ढिक्का भएको छ त्यसको लागि पनि भारतलाई नै धन्यवाद दिनुपर्ने हुन्छ। मलाई त्यस्तो लाग्छ। नेपालको राष्ट्रियता अहिले जुन ढङ्गबाट, जुन उचाइबाट उठेको छ त्यसको लागि चाहिँ इन्डियाले नै माहौल क्रिएट गरिदिएको छ। हामीसँग ठिक्क एउटा ऐतिहासिक अवस्था यसरी भयो कि जति बेला हामी नेपालमा एउटा स्ट्रङ सरकार, स्थायी सरकार चाहिँ बनाएर बसेको अवस्था थियो, त्यही बेलामा हामीले इन्डियाले जब पाकिस्तानका भूभागहरू सहित नेपाल इन्डियाको चाहिँ एउटा नक्सा निकाल्यो, राजनीतिक नक्साले नेपालको जब यो हाम्रो लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभाग समेत राखेर उसले नक्सा जारी गर्यो, त्योभन्दा अगाडि नै नेपालमा बाबुराम भट्टराईको पालादेखि नै एउटा चाहिँ कूटनीतिक रूपमा समाधान गर्ने हेतुले एउटा समिति नै बनाएर जिम्मेवारी दिएर त्यसका चाहिँ दस्तावेजहरू तयार गरेर नेपाल सरकार कूटनीतिक रूपमा नै काम गर्न चाहिने प्रयत्नशील रहेको, प्रत्येक प्रधानमन्त्रीको पालामा त्यसको प्रयासहरू भएको, तर त्यसलाई इन्डियाले नै मोदी यसको बिचमा लगभग 2-3 चोटि नेपाल आउनु भएको थियो। यसलाई गम्भीर ढङ्गबाट वार्ताको टेबलसम्म बसेर काम गर्ने स्थितिमा इन्डियाकै कारणले रोकिएको भनेर सबैले चाहिँ अहिले दबावमूलक ढङ्गबाट त्यो कुराहरू राखिरहनु भएको छ। त्यस्तो परिवेशमा हामीले जुन ढङ्गबाट अहिले राष्ट्रियताको मुद्दालाई एउटा चाहिँ सिङ्गो नेपालको मुद्दा बनाएर स्ट्यान्ड लिन सकेका छौँ, त्यसको लागि हामी सबैलाई गर्वान्वित बनाउने कुरा त छँदैछ। तर हेर्नुहोस्, इतिहासमा सबैले आफू आफूले गरेका गल्तीहरूलाई स्वीकार्नुपर्छ। अघि सरले भन्नुभयो, हाम्रो चाहिने प्रख्यात जीको कुरा गर्नुभयो, थुप्रै सीमाविदहरू हुनुहुन्छ, उहाँहरूले ठुलो अध्ययन गर्नुभएको छ, ठुलो लगानी गर्नुभएको छ, जिन्दगीको एउटा समय नै चाहिँ सीमा क्षेत्रको चाहिँ अनुसन्धानमा त्यसका तथ्यहरू चाहिँ जुटाउने कुराको लागि चाहिँ प्रयोग गर्नुभएको छ। उहाँहरूबाट सिक्नुपर्ने भनेर हामीले सोचिरहेको अवस्थामा जुन किसिमबाट एउटा टिम बनाइएको छ, त्यसको लागि चाहिँ जस्तो हामीले सोचेका थियौँ हाम्रो चाहिँ बुद्धिनारायणजी होइन, उहाँहरू जस्ता मान्छेहरूलाई चाहिँ आधार बनाएर उहाँहरूबाट सहयोग लिएर राज्यले, सरकारले त्यस्तो टिम क्रिएट गर्ला र त्यसका चाहिँ सकारात्मक पाटाहरूबाट चाहिँ डायलगलाई चाहिँ टेबलमा लैजाला भन्ने कुराहरू अझै पनि शङ्कास्पद बनाएर राखेको छ। वास्तवमा मलाई अहिले भन्नुपर्दा हामी ढुक्क हुने स्थिति चाहिँ छैन, खबरदारी आवश्यक छ।
नरेशजी।
हजुर, यो सदियौँदेखि हो, यो अहिलेबाट होइन, पहिलेदेखि, धेरै पहिलेदेखि बिचबिचमा कुरा आउने जाने आउने जानेहरू भइराख्यो र अहिले आएर जुन एउटा स्ट्रक्चर बन्यो म्यापको, त्यसको लागि चाहिँ नेपाल सरकारलाई धन्यवाद भन्नै पर्छ। कुरो लिम्पियाधुरा होइन, नेपालको 72वटा है, 72वटा नाकामा अतिक्रमण भएको छ। 72वटा नाकामा। हामीले त लिम्पियाधुरा अहिले लिम्पिया लिम्पिया भनेर गरेको छौँ होइन, कोइला बासु कसले गर्ने कुरा?
हजुर
त्यसकारण कुरा लिम्पियाधुरा मात्र होइन, कुरा चाहिँ अतिक्रमण अनि त्यस पछाडि हाम्रो लिडरहरूले जसलाई हामीले चाहिँ हामीलाई लिड गर भनेर हामीले जसलाई पठाएका छौँ, उहाँहरूले यो आवाज किन उठाउनुहुन्न? अस्ति जनयुद्ध गर्ने बेलामा हामी चाहिँ सुरुङ खनेर लड्छौँ, हाम्रो भूमि फिर्ता ल्याउँछौँ भन्ने हाम्रो लिडरहरू त्यही दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरेपछि अनि त्यो दिल्लीसँग मलाई लिम्पियाधुराले भन्ने हिम्मत राख्न सक्छ? सक्दैन। इतिहासमा हेर, 1975मा पहिलोपटक नेपालको चाहिँ म्याप पब्लिस भएको थियो 1975मा, र त्यो नापी विभागले फिल्ड सर्वे गराएर बनाएको थिएन म्याप, इन्डियाको म्याप हेरेर उताबाट कपी गरेको थियो। र त्यस्ता मिस्टेक भएका जुन म्यापहरू छन् ती बेला बेलामा निस्किँदै गए, निस्किँदै गए, कसैले पनि कुनै पनि लिडरले त्यहाँनिर आवाज उठाएन। टनकपुर सन्धि जुन छ यो राष्ट्रहितको विपरीत छ भनेर मदन भण्डारीज्यूले अडिग लिनुभएको थियो, उहाँको एक्सिडेन्टमा डेथ भयो है। प्रेमसिंह धामी काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने आर्टिकल आएको थियो उहाँको, त्यसको 2 दिन पछाडि उहाँको नुवाकोटमा एक्सिडेन्टमा डेथ भयो। मैले यो इन्सिडेन्टलाई यहाँनिर किन जोडेँ भनेर भन्दाखेरि जब जब व्यक्ति, कुनै पनि व्यक्तिले राष्ट्र राष्ट्रियताको विषयमा उठान गर्छ, अडिग लिन्छ, त्यो व्यक्तिको हित भएको छैन नेपालमा। र जति पनि आवाज उठाउनु पर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पहिले कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि त्यही दिल्लीमा हुनुहुन्थ्यो। त्यही दिल्लीबाट हतियार ल्याउने, त्यही दिल्लीमा बैठक गर्ने, त्यही दिल्लीका नेताहरूबाट चाहिँ गर्ने भनिसके पछाडि अब के आवाज उठाउन सक्छ त? सक्दैन। 2062 साल, 2062को जुन 12 बुँदे सम्झौता भयो नि, त्यो पनि त्यही दिल्लीमा भएको हो। भनेपछि हामीलाई यस्तो लिडर चाहिएको छ, हामीसँग यस्तो लिडर हुनुपर्छ जसले मेरो माटोको लागि म मेरो चाहिँ ज्यान दिन पनि तयार छु, बलिदान दिन पनि तयार छु, तर म माटोको लागि लड्छु भन्ने व्यक्ति हामीसँग नभएको कारणले गर्दाखेरि यो लन्ठ्याङ मन्ठ्याङ लन्ठ्याङ मन्ठ्याङ भइराख्ने, बिचबिचमा आवाज उठाउने, अनि त्यस पछाडि एप्रिसिएसन हुन्छ, अनि फेरि त्यो फेरि सेलाएर जान्छ। किनभने जनताहरू त आफ्नो आफ्नो कामतिर लाग्छन् होइन, इस्यु हट हुन्छ, अनि त्यस पछाडि त्यसमा चाहिँ के बहस हुन्छन्, त्यो के कुराहरू हुन्छन्। होइन भने हामीसँग त इभिडेन्स त पुरै छ नि, स्पेसल्ली लिम्पियाधुराको कुरा गर्दाखेरि त जति पनि छ इभिडेन्सहरू होइन। बुद्धिनारायणजी अनि त्यसपछि हाम्रो चाहिँ रतनजी, उहाँहरूसँगै छ इभिडेन्स जति पनि छ है। हामी डिप्लोमेटिक नेगोसिएसन किन गर्न सक्दैनौँ एउटा। अनि यो फेरि यो इस्यु चाहिँ हजुरको आइसोलेसनमा आएर कहिले पनि बस्दैन। यसलाई अब हामी 1950को सन्धिमा गएर हेरौँ न। 1950को सन्धिमा अब त्यहाँनिर तपाईँको चाहिँ आर्टिकल नम्बर जुन 5 छ, आर्टिकल नम्बर 5मा चाहिँ के भनेको छ भनेर भन्दाखेरि the government of Nepal shall, यहाँनिर राम्रोसँग हेर्नु, राम्रोसँग सुनिदिनु होला, किनभने यो नेपालीमा ट्रान्सलेट गर्ने बेलामा इभन हाम्रो चाहिँ बुद्धिजीवीहरू उहाँहरूको ट्रान्सलेसन गलत छ है। यहाँ इङ्ग्लिसको ओरिजिनल भर्सनमा के भन्छ भनेर भन्दाखेरि the government of Nepal shall be free to import from or through the territory of India भनेको छ क्या। तिमीहरूले इन्डियाबाटै ल्याउने भनेको छैन, थ्रु होइन, from or through the territory of India. अनि यो 5 नम्बर बुदामा टेकेर जुन उनीहरूले बेला बेलामा जुन हामीलाई जुन नाकाबन्दी गर्छन् त्यो त यिनीहरूले भायोलेसन गरिसक्यो नि त होइन। 1950 भायोलेसन हुने भनेको त अनि यो ट्रिटी नै भायोलेसन, यसमा बोल्ने कसले त? तपाईँ हामीले त बोल्ने भनेको यही हो, गुनासो गर्यो, दुःख पोख्यो होइन, अनि दुई चार दिन अनि अब सरकारवालाहरू रिसाउँछन्, गाली गर्छन्, अनि त्यस पछाडि फेरि अगाडि केही पनि हुँदैन है। त्यसकारण म आफैले आफूलाई सोध्ने प्रश्न र म आफैबाट आउने उत्तर के हो भन्दाखेरि यो मेरो माटो हो। किन 12 बुँदे सम्झौता कर्णालीमा गएर कर्णालीको माटो समातेर ल हामी कसम खान्छौँ आजदेखि हामी एक भयौँ भनेर भन्न सकिँदैन, दिल्लीमै जानुपर्छ। खै त त्यो माटोको सुगन्ध खै, त्यो माटोप्रतिको माया खै त? यही कारणले गर्दाखेरि यो लन्ठ्याङ मन्ठ्याङ भइरहेको छ। दुई चार दिन उठ्छ, अहिले त्यो म्यापमा हाल्यो, कोठामा बसेर मेरो जग्गा यो हो भनेर कोठामा धर्का त मैले नि लाउँछु नि, त्यो जग्गा मेरै हुन्छ त? भोलि मेरो छरछिमेकले भन्न पर्छ कि पर्दैन? पर्छ नि हो। छरछिमेकले यो यसकै हो है भन्नुपर्छ। कोठामा बसेर नक्सा त मैले कोरे पनि हुन्छ होइन। तर वैधानिक रूपमा जुन संवैधानिक रूपमा त्यसलाई चाहिँ जति पनि पार्टीहरूले चाहिँ यस ओके भनेर भन्नुभयो, त्यसको त्यो सराहनीय काम हो, एप्रिसिएट गर्नै पर्छ होइन, एप्रिसिएट गर्नै पर्छ। र जुन सोसल मिडियाको रोल यसमा चाहिँ एकदमै एकदमै राम्रो रोल गरेको छ सोसल मिडियाले। यसलाई चाहिँ यो टपिकलाई जुन हरेक व्यक्तिसम्म पुग्यो अनि सबले आफ्नो आफ्नो एरियाबाट चाहिँ आवाज उठाउन पाए होइन। यसले गर्दाखेरि गभर्मेन्टलाई के भयो भनेर भन्दाखेरि एउटा मोरल प्रेसर पनि भयो, अब चाहिँ मैले केही न केही गर्नै पर्छ है, होइन भने हिजो जुन राष्ट्रवादी नेता अथवा चाहिँ राष्ट्रवादी पार्टी देशको लागि गर्ने पार्टी भनेर जुन हिजो लागेको ट्याग थियो, त्यो ट्याग अब केही गरेन भने त्यो ट्याग बच्दैन भन्ने जुन प्रेसर आयो नि, एकातिर चाहिँ गभर्मेन्टलाई प्रेसर भयो सोसल मिडियाको कारणले, अनि अर्कोतिर के भयो भन्दाखेरि एउटा अवेरनेस हुन्छ नि राष्ट्रप्रतिको है, यही एउटा सोसल मिडियाको कारणले। जस्तो सोसल मिडियामा लिम्पुवा लिम्पुले के हो यो भन्ने धेरै आइसकेपछि के हुन्छ हजुर, हामी जनरल पब्लिकलाई के रहेछ त कुरो पढौँ न त हामी पनि होइन, पढेर बुझौँ न त कुरो भन्ने हामीलाई त्यो अपर्च्युनिटी दियो क्या। त्यही मिडियामा आयो, अनि मैले चाहिँ बुद्धिनारायण श्रेष्ठको किताब किनेँ, अनि मैले चाहिँ रतनजीको किताब किनेँ, अनि मैले त्यो ए कुरो त यहाँ लिम्पियाधुरा मात्र होइन रहेछ, कुरो त यहाँ 72वटा नाकामा रहेछ, नाका मिचिएको होइन। यी अवेरनेसहरू चाहिँ हामीले पाएको भनेको त्यही सोसल मिडियाबाट हो।
नरेशजीका कुरा एकदम स्पष्ट र सत्य तथ्य छन् भन्नेमा म पूर्ण विश्वास गर्दछु। र धिरेन्द्रजी के भन्दै हुनुहुन्छ?
सानो सानो जोड्न खोजे, जसरी नरेशजीले जुन भन्नुभयो नि अघि, हाम्रो यो लिपुलेख कालापानी लिम्पियाधुरा मात्रै मिचिएको होइन, अन्य भूमिहरू धेरै ठाउँहरू छन्। त्यो वास्तवमा हामीले यो दक्षिणको जुन छिमेक राष्ट्र भारतलाई मात्रै हेर्ने होइन कि उत्तरतिरको छिमेक राष्ट्र चाइनातिर पनि केही छ कि भन्ने कुरालाई हेर्नुपर्छ। अहिले यो विषय पनि अहिले तातिएको छ, जस्तो कि सदनमा नेपाली कङ्ग्रेसले पनि यो कुरा उठान गर्न खोजेको छ होइन, र नेपाल सरकारले चाहिँ नि त्यस्तो छैन भनेर भनिरहेको अवस्था छ। अब यो एउटाले छैन भन्ने अर्कोले दोस्रोपल्ट गर्ने होइन। अब जसरी कालापानी लिपुलेख लिम्पियाधुरा जुन सोसियल मिडियाबाट पनि एउटा सपोर्टको रूपमा आज जनताले यदि जागरुक नगराएको भए यी नेताहरूले वास्तवमा घोडा टेकेर त्यो संसदबाट पनि पारित गर्थेनन् होला होइन। एउटा सोसियल मिडियाको अवेरनेसको पनि एउटा हामीले सराहना गर्नुपर्छ। अर्को कुरा मैले के जोडेँ भन्दा, जस्तो सुस्ताको कुरा अघि उठाउनु भएको थियो श्याम सरले, सुस्तामा पनि वास्तवमा ठुलो भूभाग मिचिएको छ। 2056 सालमा ठुलो बाढी आएर विक्रमसम्म 2056 सालमा ठुलो बाढी आएर सुस्ताको भूमि भारततर्फ गएको छ। त्यो नदी नै डाइभर्ट भएर भारततिर, त्यो खोला चाहिँ ठुलो नदी, त्यो नवलपरासीको सुस्ता पूर्वको जमिन चाहिँ नि भारततिर गएको छ। र त्यो करिब करिब 15,000 हेक्टर जमिन दानजी, 15,000 हेक्टर जमिन चाहिँ नि भारतले अहिले अतिक्रमण गरेर बसेको छ। अब त्यो भूमि चाहिँ नि नेपालको नक्सामा चाहिँ नि छ, तर भोग चलन चाहिँ नि भारतीयहरूले या भारतको सरकारले गरिरहेको छ या भारतमा बस्ने ती उत्तर प्रदेशका व्यक्तिहरूले गरिरहेको अवस्था छ दानजी। यो एउटा कहाली लाग्दो सिचुएसन छ। र नेपालको मैले एउटा सानो के जोड्न खोजेँ भने जसरी डाक्टर बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि काठमाडौँको बाटोहरू उहाँले भनौँ न घरहरू भत्काएर पनि त्यो बाटो विस्तार गर्नुभएको थियो नि, वास्तवमा उहाँलाई सब नेपाली जनताले त्यही कारणले सम्मान गर्छन्। र त्यति बेला कति विपक्षी दलका नेताहरू स्वयं सडकमा उत्रेर विरोध पनि गरेको थिए सुरुमा, तर पछि जनताले साथ दिएको कारणले सबै वास्तवमा सबैले बुझेर भूकम्प 2015 सालको भूकम्प, 2015मा जब भूकम्प आयो 72 सालको वैशाखमा, त्यति बेला वास्तवमा बाबुराम भट्टराईजीले यदि त्यति बेला त्यो बाटोहरू विस्तार नगरिदिएको भए आज एम्बुलेन्सहरू पनि छिर्न सक्दैन थियो होला। वास्तवमा उहाँले गरेका क्रियाकलापहरू ती कुराहरूले के एउटा चित्रित गर्छ भने नेपालीहरूले आफ्नो भूमिहरू 1 इन्च दिँदा पनि विरोध गर्ने, आफ्नो घरको जमिन 1 इन्च जाँदा पनि सडकमै आउने। आज देश मातृभूमिको जमिन चाहिँ नि यसरी मिचिँदा यतिका वर्षसम्म कानमा तेल हालेर बस्नुपर्ने, नरेशजीले अघि भनिसक्नुभयो नि, यो अहिलेको कुरा होइन नि, र कोठामा मात्र नक्सा कोरेर त हुँदैन। अब यसलाई हामीले फकाउ कूटनीतिबाट जसरी हुन्छ हाम्रो जुन साउथको एउटा साथीलाई होइन, दक्षिणको साथीलाई हामीले फकाएरै यो कुरालाई टुङ्गोमा पुर्याउनुपर्छ। हतियारबाट हामीले सामना गर्न सकिँदैन। हतियारको कुरा त देखिहाल्नुभयो, पाकिस्तानमा चाहिँ नि जब भारतले चाहिँ नि एयर स्ट्राइक गर्यो त्यति बेला होइन, मोदीले नै जुन त्यति बेला कश्मीरमा एउटा एट्याक भएको थियो, तत्पश्चात हामीले यहाँनिर घरमै घुसकर मारेंगे भनेर मोदीले भने होइन, 56 इन्चको छाती भने होइन। अहिले चाइनाले गलवान क्षेत्रमा त्यत्रो आफ्नो सैनिक विस्तार गर्दा मोदी भारतको प्रधानमन्त्रीले भन्नुभएको छ त 56 इन्चका छाती घरमै घुसकर मारेंगे। यो वास्तवमा एउटा स्ट्रङ नेसनको एगेन्स्टमा हुन सक्दैन रहेछ। आफूभन्दा विक नेसन, जस्तो भोलि हामीले हतियार उठाउने कुरा गऱ्यौँ भने फेरि 56 इन्चका सिना कुरा आउँछ हेर्नुहोस्, त्यति बेला हामी ब्याक हुनुपर्ने अवस्था होला। त्यही भएर फकाएर यो कूटनीतिबाट युएन रेजोल्युसन मार्फत या विदेशीलाई पनि राखेर, इभन ब्रिटेनलाई पनि हामीले राखेर यो कुरालाई निक्रेल गर्नुपर्छ। यो मैले अलिकति जोड्न खोजेँ, यो सुस्ताको 15,000 हेक्टर जमिन पनि हाम्रो यो बाढीले बगाएर भारततर्फ गएको कुरालाई मैले यो तथ्यको रूपमा सार्वजनिक गरेँ। यो कुरामा पनि प्रख्यात बन्जाडेजीले स्टडी गर्नुभएको छ। मैले त्यही भएर अघि भनिसकेँ, उहाँहरू जस्तो व्यक्ति, बुद्धिमान सरहरू जस्ता व्यक्तिहरूलाई आज सरकारले वास्तवमा त्यो समितिमा राखेका भए अझ समिति स्ट्रङ हुन्थ्यो कि।
वास्ता गरेको छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँ अहिलेसम्मलाई तपाईँले साथ दिनुभयो। हामी काफी लामो कुराकानी गऱ्यौँ। कुराकानीमा तपाईँले आफ्नो सकारात्मक विचार राख्नुभएकोमा धेरै धेरै धन्यवाद। र आउने कार्यक्रममा पनि म यस्ता हस्तीहरू ल्याउनेछु। तबसम्मलाई म ड्यान परियारलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन तपाईँहरूको।
Thank you.
धन्यवाद।